हाम्रो पार्टी जतिखेर विद्रोह गरेर पार्टी निर्माण भइरहेको थियो त्यतिखेरदेखि नै केपी ओली यो पार्टीलाई, यो पार्टीको मूल नेतृत्वलाई समाप्त पार्नका निम्ति विभिन्न षड्यन्त्रहरू गरिरहनु भएको थियो र आज सत्तामा भइसके पछाडि केपी ओलीले आफ्नो सत्ताको उन्मादले जुन किसिमको चाहिँ प्रपञ्च र षड्यन्त्र रच्नुभयो, त्यो षड्यन्त्र रचिसकेपछि आज माधव नेपालको मा मुद्दा दायर भएको छ। यो एउटा षड्यन्त्र हो, एउटा राजनीतिक पूर्वाग्रह हो। त्यसो भएको कारणले हामी राजनीतिक ढङ्गले यसलाई प्रतिवाद गर्छौँ, नम्बर 1। नम्बर 2, हामी कानुनी रूप कानुनलाई सम्मान गर्छौँ। कानुनी शासनको हामी सधैँ पक्षपाती हौँ, संवैधानिक सर्वोच्चताको सधैँ पक्षपाती हौँ। त्यसो भएको कारणले गर्दा यी सबै कुरालाई हामीले सामना गरेर अगाडि बढ्छौँ र पार्टीमा यी विषयमा सम्पूर्ण विषयहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ। पहिलो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार के हो, त्यसले उसको ऐनले के भन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले प्रधानमन्त्रीको मन्त्री परिषदले जो नीतिगत निर्णय गर्छ त्यो नीतिगत निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र पर्दैन भन्ने स्पष्ट ऐन छ, त्यो स्पष्ट मान्यता छ। त्यो मान्यतालाई नाघेर कुल्चेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख जबरजस्त ढङ्गले राजनीतिक प्रतिशोध साध्नका निम्ति केपी ओलीको झोलाभित्र झोले बनेर आउनुभयो हो। त्यो कारणले गर्दाखेरि यो राजनीतिक पूर्वाग्रहको षड्यन्त्र हो भन्ने हामी ठान्छौँ र यदि त्यसो गर्ने हो भने सबैभन्दा बढी मन्त्री परिषदबाट यस्ता मुद्दाहरूको चाहिँ छानबिन गर्ने हो भने केपी ओलीको मन्त्री परिषदका निर्णयहरू छन्। तपाईँ गिरिबन्दी टी स्टेट नम्बर 1, नम्बर 2 चाहिँ ओम्नी यति, त्यस पछाडि चाहिँ नि यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्टको जग्गा, त्यस पछाडि दरबार मार्गमा अगाडि भएको चाहिँ नेपाल ट्रस्टको जग्गाको लिज हो। यो सबभन्दा बढी कसैको पालामा भएको छ भने केपी ओलीको पालामा भएको छ, उनी हुन् दोषी। र तपाईँलाई को मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु, 2078 साल 11 महिना 5 गते म जतिखेर अनरासुबीको अध्यक्ष थिएँ त्यतिखेर गिरिबन्धु टी स्टेटको जग्गाको सट्टा भर्नाको बारेमा त्यतिखेरको मन्त्री परिषदले गरेको निर्णयका विरुद्धमा हामी अख्तियार गएका थियौँ र त्यो अख्तियारमा हामीले मुद्दा दायर गरेका थियौँ। त्यो मुद्दाको बारेमा अख्तियार आज किन बोल्न सक्दैन? त्यसको प्रमुख आज त्यो बारेमा किन बोल्न सक्नुहुन्न? 78बाट आज यत्रो वर्ष आइसक्यो, त्यो बारेमा त्यो मुद्दा परेको विषयमा उहाँ बोल्नुहुन्न, तर जे विषयमा चाहिँ उहाँको चाहिँ कार्यक्षेत्र छैन त्यो विषयमा आज चाहिँ नि राजनीतिक प्रतिशोध साध्न आउनु भएको छ। यो नीतिगत निर्णयलाई हेर्ने काम अख्तियारको होइन। आज यो चाहिँ संसदको आज तत्कालीन संसदमा छलफल हुँदैछ। हाम्रो पार्टीले भनेको छ सबै चाहिँ प्रधानमन्त्री 46 सालभन्दा पछाडि आएका प्रधानमन्त्रीका मन्त्री परिषदले गरेको निर्णय छानबिन हुनुपर्छ। त्यो छानबिन गर्ने एउटा उच्च स्तरीय छानबिन कमिटी संयन्त्र समिति बनाऊ भनेर हाम्रो पार्टीले भनिरहेको छ। तर त्यो राज्य व्यवस्था समितिमा एमाले काङ्ग्रेसका माननीयहरूले त्यो गर्नु हुँदैन, उहाँहरूले भनिरहनु भएको छ। मन्त्री परिषदको गरेको निर्णय नै छानबिन गर्नु हुँदैन, त्यो तलैबाट मन्त्रीको चाहिँ मन्त्रालयबाट कानुनमा सुब्बाबाट टिप्पणी उठाउँदै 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 आएर मन्त्री परिषदमा आउने चाहिँ फाइल हो, त्यसलाई छानबिन गर्नु हुँदैन उहाँहरूले भन्नुभएको छ। आज माधव नेपालप्रति किन यो दुराग्रही भावना राखियो होइन? त्यो चाहिँ आजको राजनीतिको एउटा चाहिँ फेनोमेना हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा त अब रामदेव एउटा योग गुरु हुन् होइन, उहाँ अब केपी ओली नि चाहिँ आललम बिललम उहाँ हुँ उहाँ गर्दै टुँडी खेल गएको त हामीले दुनियाँले देखेका छौँ नि। आज चाहिँ जो जतिवटा प्रधानमन्त्री भए टुँडी खेलमा उफार्ने भुँडी नचाउने काम त रामदेवले गरेकै छन् नि। त्यो एउटा चाहिँ अब उहाँप्रति किन छानबिन गरेन त्यो अहिलेको सरकारलाई सोध्नु पऱ्यो, हामीलाई भन्दा पनि, किनभने सत्तापक्ष नै यसको दोषी हो नि। रामदेवलाई किन गर्दैन, रामदेवको प्रतिनिधिमाथि किन छानबिन गर्दैन, आज माधव नेपाल मात्रै किन डन्डा तेर्साउँछ भन्दाखेरि यो राजनीतिक पूर्वाग्रह नै एउटा आधार हो। यो माधव नेपाल कम्युनिस्ट आन्दोलनलाई सक्नका निम्ति अथवा माधव नेपालको जुन नैतिकता आर्थिकता जुन एउटा निष्कलङ्कितपन थियो, नैतिकता र आर्थिकको रूपमा चाहिँ माधव नेपाललाई निष्कलङ्कित व्यक्तिको रूपमा नेपालको राजनीतिमा चित्रण गरिन्छ। उहाँले राजनीतिक रूपमा डिसिसन गर्न ढिलो गर्नुहोला, राजनीतिक चाहिँ निर्णय प्रक्रियामा गर्नुपर्ने निर्णय गर्नु भएन होला, के गर्नु होला, त्यो उहाँको पाटो हो।
तर नैतिक र आर्थिक रूपमा निष्कलङ्कित कुनै पात्र आजसम्म जोगिएको छ भने माधव नेपाल जोगिनु भएको छ, त्यहीप्रति नै प्रहार गर्नुपर्छ भन्ने केपी ओलीको त्यो मकसद रहेको कारणले आज माधव नेपालप्रतिको चाहिँ नि एउटा त्यो दृष्टिकोण केपी ओलीमा बन्यो, त्यो प्रवृत्ति केपी ओलीमा बन्यो र केपी ओलीले काहीँ न काहीँ कुनै न कुनै जमानाको रिस साधेर आज सत्तामा पुगेपछि माधव नेपाललाई उहाँले यो चाहिँ एउटा चाहिँ यो मुद्दा लाउने काम गर्नुभयो।